साथमा गरौँ है त। म भन्छु, हजुरहरूले पनि साथमा भन्नु होला है त। यदा यदा हि धर्मस्य
यदा यदा हि धर्मस्य
ग्लानिर्
ग्लानिर्भवति
भवति भारत
भारत
ग्लानिर्भवति भारत
अभ्युत्थान
अत्युत्थान
मधर्मस्य
मधर्मस्य
तदात्मानं सृजाम्यहम्।
तदात्मानं सृजाम्यहम्।
तदात्मानं सृजाम्यहम्।
धेरै कुरा सिकिसक्नु भएको छ है त। म एकचोटि भन्छु, हजुरहरूले दुईचोटि भन्नु है त। अब ल, यदा यदा हि धर्मस्य
यदा यदा हि धर्मस्य यदा यदा हि धर्मस्य
ग्लानिर्भवति भारत
ग्लानिर्भवति भारत ग्लानिर्भवति भारत
अभ्युत्थानमधर्मस्य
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 तदात्मानं सृजाम्यहम्।
तदात्मानं सृजाम्यहम्। तदात्मानं सृजाम्यहम्।
जहिले धर्मको ग्लानि
जहिले
जहिले धर्मको ग्लानि जहिले धर्मको ग्लानि
पापको वृद्धि देख्दछु।
पापको वृद्धि देख्दछु। पापको वृद्धि देख्दछु।
त्यसै बखतमा पार्थ
त्यसै बखतमा पार्थ त्यसै बखतमा पार्थ
अवतार म गर्दछु।
अवतार म गर्दछु। अवतार म गर्दछु।
यसमा त समस्या होला जस्तो छैन है, एकदम फटाफट हजुरहरूले गर्नुभयो। ल भनेपछि त राम्ररी नै गर्न सक्ने भइसक्नु भएको रहेछ त है। यसरी त
खै गुरु, अब
खुसी लाग्यो, अभ्यास गर्नुभयो जस्तो छ है। त हिजो फल यसरी थाहा पाइहालिन्छ, राम्ररी गर्नुभएको छ है सबैजनाले। अब यो मङ्गलाचरणलाई हेरौँ है त। यो हजुरहरूले यसलाई चाहिँ याद गर्नु होला है, किन भन्दाखेरि यो श्लोक हजुरहरूले यदि कुनै पनि स्तुति पढ्नुहुन्छ भने, जस्तै त्यो स्तुतिहरूको अब हामीले पूजा गराउँदैछौँ भनेपछि ती स्तुति गणेशजीको अब ध्यान गर्न पर्यो, ल हातमा पुस्तक लिएर ध्यान गर्नु त भनेर भन्दाखेरि यही स्तुतिहरू भन्ने हो हामीले होइन। त्यही भएर यी स्तुतिहरू के हुनुपर्छ, अब पुस्तक हेरेर हजुरहरूले गराउनु छ, मलाई याद हुँदैन भनेपछि ठिकै छ, हेरेर राम्ररी सिक्नु, पुस्तक हेर्नु, तर सकेसम्म ध्यानका श्लोकहरू चाहिँ याद भएको राम्रो होइन। गराउँदाखेरि नहेरिकन गर्न सकियो भने त्यो उत्तम हुन्छ कि पुस्तक समात्न नपरोस् भनेपछि त्यो चाहिँ हाम्रो उत्तम हुन्छ पूजा गराउँदा। त्यही भएर याद गर्ने गर्ने। अनि त्यसपछि यहाँ हामीले जति पनि पिडिएफ पठाउँछौँ त्यसलाई प्रत्येक दिन बिहान उठेर एकचोटि पाठ गर्ने गर्ने। अब यहाँ अलि धेरै पढ्यौँ भने यी पढेका श्लोकलाई उच्चारण गरेर मात्र श्लोक मात्र पनि हामी राख्नेछौँ। हजुरहरूलाई बिहान सुन्दै पाठ गर्दै गर्न सजिलो हुन्छ नि त होइन। यहाँ देखाएर पाठ गरेर पनि राखौँला हजुरहरूलाई सहजताका लागि है त। म भन्छु हजुरहरूले दुई दुईचोटि भन्नु होला है त। जहाँ गल्ती हुन्छ, जुन गल्ती जस्तो लाग्छ हजुरहरूलाई, यो चाहिँ मलाई अलि गल्ती भयो कि भनेर हिचकिच लाग्छ भनेपछि त्यो ठाउँमा सोधिहाल्नु होला है। यो अनौपचारिक नै हो यो। यहाँ रेकर्ड भए पनि यो हाम्रो अभ्यासको समयमा भएकोले यसमा हजुरहरूले प्रत्येक कुरा साना साना कुराहरू सोध्नु, जसको हजुरहरूलाई कुनै पनि यहाँ यति पनि नरहोस् के शङ्का पछिबाट होइन। केही पनि उच्चारण सम्बन्धीदेखि लिएर अर्थमा पनि हजुरहरूलाई यसको अर्थ के होला भन्ने शङ्का लागिहाल्यो भने सोधिहाल्नु होइन, सोधिहाल्नुपर्छ है त। लम्बोदरं परमसुन्दरमेकदन्तं
लम्बोदरं परम सुन्दरमेकदन्तं।
लम्बोदरं परम
परम सुन्दरमेकदन्तं।
अब यहाँनिर हल्का ख्याल गर्नु होला, मेकदन्तम भन्ने मे दीर्घ हो नि त,
मेक
मेक। अब लम्बो बो पनि के हो? दीर्घ हो हैन?
दीर्घ।
अब हजुरहरूलाई एउटा अभ्यासको कमी यसमा रहेछ है त। भनेपछि हजुरहरूले अब भोलिदेखि के गर्नु होला भन्दा अ आ इ छ नि, अब 8-10 दिनसम्म हजुरहरूले अ आ इ बिहान बिहान पढ्न पर्यो। कसरी? अ आ इ
मे
उ
उ रि
रि रि हैन,
मेघदन्तं रि
पढ्दाखेरि
ए ऐ यसरी गर्न पर्यो। यहाँ देख्ने बित्तिकै ठ्याक्कै मस्तिष्कले थाहा पाइहालोस् क्या, ठिक छ?
म पछि अ आउँछ भन्ने ख्याल भयो।
हजुर,
म भनेपछि म प्लस अ हुन्छ भने त्यो ख्याल भइन्छ उच्चारण गर्दा।
म पछि यो म
मे
ए मेमा के छ? मे पछि म पछि ए छ यहाँ,
ए ए छ त्यहाँ, मे म पछि ए छ भन्ने त्यो ख्याल भयो।
म पछि ए छ, त्यही भएर यो मे के भयो? लामो भन्ने भयो, दीर्घ भयो।
हजुर,
ठिक छ। अब बो पछि ओ छ, त्यही भएर यो पनि के भयो? दीर्घ हो, लामो भन्न पर्यो।
लम्बोदरम
लम्बो
हैन। हजुरहरूले श्लोक पढ्दाखेरि ख्याल गर्ने गर्नु होला, ह्रस्व दीर्घ मात्र हजुरको मिल्यो भने यस्तो राम्रो सुनिन्छ नि उच्चारण गरेको। जस्तै हामीले पाठ सुन्छौँ, त्यहाँ ह्रस्व दीर्घ मिलेको हुन्छ कि, त्यही भएर कस्तो राम्रो सुनिन्छ, सुनाउ सुनाउ जस्तो लाग्ने। ह्रस्व दीर्घलाई मात्र मिलाउनु भयो भने त्यति हुन्छ है। फेरि सुरु गरौँ है त। लम्बोदरं परमसुन्दरमेकदन्तं।
लम्बोदरं
लम्बोदरं परम सुन्दरमेकदन्तं।
लम्बोदरं परमसुन्दरमेकदन्तं।
परमसुन्दरमेकदन्तं।
रक्ताम्बरं त्रिनयनं परमं पवित्रम्।
रक्ताम्बरं त्रिनयनं परं पवित्रम्।
रक्ताम्बरं त्रिनयनं परं पवित्रम्।
अब यहाँनिर जस्तै परम छैन है, परमम।
परमं परम परमं।
अनि यो त्रिनयनम होइन है, ह्रस्व छ है, त्रिनयनम
त्रिनयनम त्रिनयनम
हैन। फेरि भनौँ है त यसलाई, रक्ताम्बरं त्रिनयनं परमं पवित्रम्।
रक्ताम्बरं
रक्ताम्बरं त्रिनयनं परम
परम पवित्रम्।
पवित्रम्। अब हजुरहरूले भोलिदेखि अर्जुनजीको हल्का आवाज कमाइरहेको छ, हजुरहरूले के गर्नु होला, एउटा इयरफोन पनि लगाउनु होला। हजुरहरूको शुद्धसँग म उच्चारण सुन्न सक्छु है। त्यो भयो भने इयरफोन भयो भने राम्ररी आवाज पनि आउँछ। यदि राम्रो इयरफोन छैन भनेपछि एउटा बरु 2-4 दिनमा उ गर्दै गर्नु होला, जुन छ त्यही प्रयोग गर्दै गर्नु होला है त। सुनियो भने जति राम्ररी सुनियो त्यति मैले सुधार्न पाउँछु कि हैन। अनि अरू जो जो पनि हुनुहुन्छ सबैले यदि सकिन्छ भने माइक र भिडियो अन गर्नु होला है, जति पनि हुनुहुन्छ, किनकि हजुरहरूले उच्चारण अहिले देखिएन भने हामीले शुद्ध गराउन गाह्रो हुन्छ हामीलाई, त्यसैले ठिक छ। रक्ताम्बरं त्रिनयनं परमं पवित्रम्।
रक्ताम्बरं त्रिनयनं परमं पवित्रम्।
उद्यद्दिवाकरनिभोज्ज्वलकान्तिकान्तम्।
उद्यद्दिवाकरनिभोज्ज्वलकान्तिकान्तम्।
उद्यत
दिवाकरनिभोज्ज्वलकान्तिकान्तम्।
यहाँनिर एउटा कुरा
यो लामो शब्द भएछ,
एउटै लाइन हो है यो। ए यस्ता फेरि एउटै लाइनका 3-4वटै लाइन भएको यत्रो यत्रो भएको पनि पाउनुहुन्छ पछि पछि।
एउटै लाइन भएर
कान्तिकान्तम।
ठिक छ। अब यहाँनिर यो उद्यत यो अक्षर छ नि हाम्रो, भन्दा यो द्य, यो अक्षरलाई चाहिँ हजुरहरूले के बुझ्नु होला भन्दा पहिला आदि द अनि य हो है। आदि द अनि य, जस्तै विद्यालय होइन, त्यहाँ पनि यस्तै हुन्छ। अब हामी धमा र यसमा झुकिने गर्छौँ के, कसैले विद्यालय भनिराख्नु भएको हुन्छ, धा भन्नुहुन्छ क्या यस्तोलाई, त्यो चाहिँ हजुरहरूमा नहोस् होइन। विद्यालय हो, विद्या द्या the with गर्ने, विद गर्ने आदि दलाई भनिहाल्ने अनि यसलाई भने विद्यालय।
विद्यालय।
अब यहाँ पनि के गर्ने, उद यद उद्यत, त्यसैलाई फास्ट गर्नु, उद भन्नु यत भन्नु होइन।
उद्यत दिवाकर निभोज्ज्वल कान्तिकान्तम।
ठिक छ। अब यहाँनिर अर्को हाम्रो गल्ती हुने ठाउँ एउटा कुरा के थाहा पाउनुपर्छ, बुढो ए छ नि, बुढो ए भन्छौँ हामीले, ए भन्ने होइन है बुढो एलाई, यहाँ छैन तर पनि अहिले याद आइहाल्यो र मैले भन्दैछु है। बुढो ए भन्छौँ, बुढो ए हुँदैन है, बुढो य हुन्छ है। यसलाई राम्ररी अभ्यास गर्नु होला। यदि हजुरहरूले पनि ए भन्नुहुन्थ्यो भने अभ्यास गर्नु होला, य य य य भनिराख्नु होला, 50-60 चोटि 100 चोटि भन्नु होला खाली भएको बेला होइन। होइन भनेपछि उद्यत अनि वलाई पनि ओ भन्छौँ, यो वा छ नि यसलाई ओ भन्छौँ, यसलाई पनि वा भन्न सिक्नुपर्छ है। वा यसलाई कसरी उच्चारण, यसको स्थान कुन अरे, दन्त र ओष्ठ, माथिको दाँतलाई तलको ओठमा छोएर वा भन्ने होइन। अब फेरि यो लाइनले भनौँ है त, उद्यत दिवाकर निभोज्ज्वल कान्तिकान्तम।
उद्यत दिवाकर
दिवाकर निभोज्ज्वल कान्तिकान्तम।
उद्यत दिवाकर निभो
उद्धत दिवाकरानिभो
ज्वल
ज्वाला कान्तिकान्तम।
कान्तिकान्तम ज्वलकान्तिकान्तम।
अब यहाँ दुईवटा ज छ, यसलाई कसरी उच्चारण गर्ने त भन्नु होला भन्दाखेरि
पछि आउँछ
एउटा निभोज गर्ने होइन, आदि एउटा आयो ज्वल कान्तिकान्तम।
ज्वलकान्तिकान्तम।
उद्यत दिवाकर निभोज्ज्वल कान्तिकान्तम।
उद्यत दिवाकर
दिवाकर निभोज्ज्वल कान्तिकान्तम।
यो लाइनमा समस्या छैन नि है, एउटै लाइन देखेपछि हामी तर्सिन्छौँ के सुरुमा होइन। तर्सिनु भयो भने एक एक अक्षर छुट्याइदिनु होला, मैले छुट्याउने तरिका भनिसकेको छु होइन। एक एक ओ उद यद दि बा क र नि भोज ज्वल कान ती कान तम, यसरी एक एक भन्नु। यसरी भनिसकेपछि फेरि एक लाइनमा भन्ने कोसिस गर्नु भइहाल्छ। अब अर्को लाइनमा जाउँ है त। विघ्नेश्वरं सकल विघ्नहरं नमामि।
विघ्नेश्वरं
विघ्नेश्वरं सकल विघ्नहरं नमामि।
विघ्नहरं विघ्नेश्वरं सकल
विघ्नेश्वरं सकल विघ्नहरं नमामि।
अब यहाँ घको उच्चारणमा ध्यान दिनु होला, यो महाप्राण हो।
विघ्ने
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 विघ्नेश्वर।
अब हजुरहरूले क ख पनि बिहानमा पाठ गर्ने गर्नु होला है 10-15 दिनसम्म। क ख ग घ ङ यो विधिले हामीले जुन सिक्यौँ त्यो विधिले, किनकि अस्ति सुरुको भिडियोमा त्यो छ होला होइन। त ठिक छ, अब हामी अर्कोतिर जान्छौँ, अर्को अभ्यास गर्छौँ। अब यो म भन्छु, हजुरहरूले दुई दुईचोटि भन्नु होला है त। सन्ध्या स्नानं जपो होमः।
सन्ध्या
स्नान जपो
जपो होम।
सन्ध्या स्नान जपो होमः।
यहाँ स्नानम यो माथि थोप्लो दिएको छ नि है, यसलाई आदि म भन्ने है, यसलाई छुटाउन हुँदैन हैन, यसलाई छुटाउन हुँदैन। सन्ध्यास यदि
स्नानम भन्ने कि स्नानम भन्ने?
हजुर,
स्नानम भन्ने कि सको उच्चारण गर्ने कि इसको उच्चारण गर्ने स्नानलाई?
अब म त्यही भन्न लागेको थिएँ ठ्याक्कै है।
अब यहाँनिर हजुरहरूले दुई तरिकाले उच्चारण गर्न सक्नुहुन्छ है, म दुवै तरिका भन्छु। जस्तै एउटा सजिलो तरिका मैले सिकाएको तरिका छ नि, कुनै आदि अक्षर छ भने त्यसलाई पहिल्यै अक्षरसँग लिइदिनु, सन्ध्यास गरिदिनु, एउटा सजिलो तरिका हैन।
सन्ध्यास।
अनि त्यसपछि अब नानम भन्दा भयो, सन्ध्यास नानम हैन, सजिलो भयो, यसमा गाह्रो पर्दैन।
सन्ध्या स्नान
तर हजुरले स्नानमवाला कुरा गर्नुभयो भने त्यहाँ चाहिँ गाह्रो पर्न सक्छ। अब जस्तै कुनै ठाउँमा यो स्नानम शब्द मात्र छ, अब उच्चारण गर्न पर्यो, अगाडि शब्दसँग लिनको लागि अगाडि केही नै छैन, सुरुमै यही छ भने त अब त्यस्तो बेला चाहिँ के गर्ने भन्दा हजुरहरूले स्नानम त भनिराख्नै भएको छ होइन, त्यसमा यीको भाग जो छ त्यसलाई मनमा नै भन्नु, अनि सको भागदेखिलाई के गर्नु, मुखदेखि निकाल्नु, स्नानम भन्नु,
स्नानम स्नानम।
स्नान
ठिक छ।
स्नानम स्नानम हजुर।
यीलाई मुख यहीँ राख्नु, स्नानम भन्नुहुन्छ भने यसलाई यहीँ राख्नु। कसैले अस्नानम भन्ने गर्नुहुन्छ, इन्डियातिर बसेको, यदि इन्डियातिर पढ्नु भएको हो भने इन्डियातिर चाहिँ कतिले अस्नानम भन्नुहुन्छ, हजुरमा त्यो कोही हुनुहुन्छ भने चाहिँ त्यहाँ अलाई मनमा नै भन्नु, स्नानमलाई बाहिर भन्नु, स्नानम, ठिक छ।
स्नानम स्नानम।
भनेपछि यसलाई यसरी दुवै तरिकाले उच्चारण गर्न सक्नुहुन्छ।
सन्ध्या स्नानं जपो होम।
फेरि उच्चारण गरौँ है त।
अघिल्लोमा लिँदा सजिलो हुने रहेछ गुरु।
सन्ध्या, हजुर,
अघिल्लोमा लिन सजिलो।
यदि अगाडि होइन, अघिल्लो छैन भने
आन्तासलाई अघिल्लोमा जोडेर सजिलो हुन्छ।
सन्ध्या सन्ध्या स्नानं जपो होम।
फेरि अर्को तरिका पनि थाहा पाइ त राख्नु पर्यो नि होइन, त्यहीको लागि चाहिँ अर्को दुवै तरिका छ। बिचमा आयो भने त गाह्रै पर्दैन कि उच्चारण गर्नलाई। फेरि म गर्छु है त। सन्ध्या स्नानम जपो होमः।
सन्ध्या
सन्ध्या स्नानं जपो होम।
सन्ध्या स्नान जपो होम।
सन्ध्या स्नान
स्नानम सन्ध्या स्नानं जपो होम।
जपो होम।
आवाज आएन नि।
आवाज आएन।
गुरुको आवाज आयो,
ओहो, मैले म्युट गरेको रहेछु, आयो अहिले?
गुरुको आवाज आएन।
अब आयो गुरु।
अहिले आयो।
ल ठिक छ, भन्नु होला है त त्यस्तो बेला। अनि अब एउटा हामीले गर्ने गल्ती के हो भन्दा सबै उच्चारण गर्ने व्यक्तिहरूले, अनि हामीले गल्ती गर्नु ठुलो कुरा होइन, हामी त भर्खर सिक्दैछौँ, तर अलि ठुल्ठुलो व्यक्तिहरूले पनि कहिले कसो यस्तो उच्चारण गर्नुहुन्छ, त्यही भएर हजुरहरूको चाहिँ त्यस्तो गल्ती नहोस् भन्नका लागि भन्दैछु है। माथिको थोप्लो त्यो कहिले कसो छुट्छ, धेरै छुट्दैन सबैको, तर यो चाहिँ छोड्ने गर्नुहुन्छ कि मलाई चाहिँ कस्तो लाग्छ
होम।
होइन, चक्कुले नै घोप्या जस्तो लाग्छ क्या यसरी उच्चारण होइन। हजुरहरूले गर्दा त केही लाग्दैन, तर कतै उच्चारण त्यस्तो नभएको सुन्दा, किन भन्दा यो विसर्ग बिना भइदियो भने दुईवटा थोप्लोलाई विसर्ग भनिन्छ, अर्थ नै बदलिन्छ होइन, एउटा अर्थ आउनुपर्ने अर्को अर्थ भइदिन्छ। एउटा छ के श्लोक छ संस्कृतमा यो, यद्यपि बहुनाधीशे पठपुत्र व्याकरणम। एकजना पिताजीले आफ्नो छोरालाई सम्झाउँदै हुनुहुन्छ, हे छोरा, यद्यपि बहुनाधीशे पठपुत्र व्याकरणम, हे पुत्र तिमीले धेरै केही नपढे पनि व्याकरण चाहिँ पढ है संस्कृतको। किन? स्वजनो स्वजनो स्वजनः स्वजनो माभूत। यो लेखेर देखाउँदा हजुरहरूलाई राम्ररी हुन्छ, म लेखेर पनि पठाइदिउँला है। स्वजन भनेको आफ्नो मान्छे, यो पातलो स छ यसमा, स्वमा पातलो स छ, त्यसले आफ्नो मान्छे। के नहोस्? स्वजनो माभूत, मोटो सवाला नहोस्। मोटो सवाला स्व भनेको कुकुर, स्वजन भनेको कुकुर होइन। स्वजनः स्वजनो माभूत, आफ्नो मान्छे भन्दाखेरि कुकुर नहोस् होइन, आफ्नो मान्छेको नाम। अनि सकलम सकलम, एउटा सकल पातलो सवाला सकलको अर्थ हुन्छ सम्पूर्ण, पुरै, सकल ब्रह्माण्ड भन्छ नि, पुरै हो। अर्को मोटो सवाला सकल सकल हुन्छ, त्यसको अर्थ हुन्छ एउटा टुक्रो होइन, सम्पूर्ण भन्ने ठाउँमा एउटा टुक्रो नहोस् होइन, एउटा सब बदल्ने बिग्रिनाले होइन।
अनि सकलम सकलम सकृत सकृत, एउटा सकृत हुन्छ एकपटक पातलो सवाला हैन, अनि एउटा सकृत हुन्छ मोटो सवाला। पातलो सवाला भनेको एकपटक, सकृत करोति भनेको एकपटक गर्छ। अनि मोटो सवाला चाहिँ सकृत भनेको विष्ठा मललाई सकृत भनिन्छ हैन। त्यही भएर समा यसरी फरक हुन्छ, सानसानो कुरामा फरक हुन्छ। त्यही भएर हामीले ध्यान दिएनौँ भने अर्थ नै बिग्रिन्छ। यो विसर्गलाई भन्ने गर्नु होला है, हजुरहरूले यो चाहिँ नछुटाउनु होला कहिल्यै पनि। म उच्चारण गरेँ है त। सन्ध्या स्नानम जपो होमः,
सन्ध्या
सन्ध्या स्नानं जपो होमः।
सन्ध्या स्नानं जपो होम
होमः
जपो होम
होम
होमः।
होम
ह होमः
सन्ध्या स्नानं जपो
जपो होम
होमः।
होम।
होम।
होमः।
सन्ध्या स्नानं जपो होम।
विसर्ग भनेको चाहिँ एउटा ऊ हो है, ह भन्ने हो। विसर्ग भनेको ह, कतै हा पनि हुन्छ, आ पछि आएको विसर्ग छ भने हा हा हुन्छ, यहाँ अ पछि आएको छ, होमको मको अ त्यसपछि विसर्ग आएको छ, त्यही भएर ह हुन्छ। यदि आबाट पछि आएको छ भने हा हुन्छ हैन, उबाट पछि आएको छ भने हु हुन्छ है, यो जान्नुपर्छ। स्वाध्यायो देवतार्चनम,
स्वाध्यायो
स्वाध्यायो देवार्चनम
स्वाध्यायो
स्वाध्याय
देवतार्चनम,
देवार्चनम।
देव देव देवाचनम।
देवार्चनम भन्दै
स्वाध्यायो देवतार्चन
स्वाध्यायो देवार्चनम
देवार्चनम होइन, देवतार्चनम।
देवता
देवतार्चनम।
स्वाध्याय देवताचरणम।
वैश्वदेवातिथेयञ्च,
वैश्व
वैश्वदेवा
वैश्वदेवातिथेयञ्च
देवातिथेयञ्च
वैद्यदेवा तिथेच
तिथेयञ्च, यञ्च यञ्च
वैश्वदेवातिथेयञ्च तिथेयञ्च
यञ्च वैश्वदेवा तिथेयञ्च।
यञ्च
वैश्वदेवा
षट्कर्माणि दिने दिने।
षट कर्म कर्माणि
सत्कर्माणि दिने दिने
कर्माणि दिने कर्माणि दिने
कर्माणि दिने कर्माणि दिने दिने
सत्कर्माणि
ठिक छ, अब
सत्कर्माणि दिने दिने।
ठिक छ नि है,
कर्माणि दिने दिने।
ल ठिक छ। अब यो पढ्दै गर्दा हजुरहरूले के कसरी पढ्ने भन्दा कुनै कुनै कुरा यस्तै माथि लेखिएको कुरालाई पनि एकचोटि उच्चारण गर्न चाहिँ नछोड्नु होला है, किनकि यसले संस्कृतको उच्चारण राम्रो बनाउँछ। प्रातरुत्थानानन्तरम,
प्रातः
प्रातरुत्थानान्तरं
प्रातरुत्थानन्तरं
श्लोक पढ्ने बेला मात्र होइन, यस्तो पढ्ने बेला पनि ह्रस्व दीर्घ ध्यान दिनुपर्छ है।
प्रातरुत्थानानन्तरं
स्वकरावलोकनम,
स्वकरावलोकनं
स्वकरावलोकनं
लोकन
स्वकरावलोकनं।
यी कुरा यहाँ जति पनि लेखिएका हुन्छन् नि, यो हजुरहरूले पाठ गर्नको लागि, हजुरहरूलाई अभ्यास होस् भन्नकै लागि लेखिएका छन्, ती कुराहरूलाई पनि भनेर जाने गर्नु होला है। अभ्यास गर्दै गर्दा श्लोक भने है त म, कराग्रे वसते लक्ष्मीः,
कराग्रे
कराग्रे वसते लक्ष्मीः।
कराग्रे वसते लक्ष्मी
कराग्रे वसते लक्ष्मी
कराग्रे वसते लक्ष्मीः।
लक्ष्मी
करमध्ये सरस्वती,
करमध्ये
करमध्ये सरस्वती।
करमध्ये सरस्वती
करमध्ये
करमध्ये सरस्वती।
करमूले स्थितो ब्रह्मा।
करमूले
करमूले स्थितो ब्रह्मा।
करमूले स्थितो ब्रह्मा
करमूले स्थितो ब्रह्मा।
अब यहाँ स्थितो भन्नेको ठाउँमा त्यो ले र सलाई साथमा भन्नु, लेस करमूले स्थितो है,
स्थितो ब्रह्म। करमूले स्थितो। करमूले स्थितो ब्रह्मा।
करमूले स्थितो
करमूले स्थितो ब्रह्मा।
करमूले स्थितो भन्दाखेरि बिग्रिन्छ क्या कुरा, यी त छँदै छैन नि त हैन।
हजुर
करमूले करमूले ब्रह्मा।
करमूले स्थितो
यदि यसलाई छुट्टा छुट्टै भन्न मन छ भने के गर्ने भन्दा मूले अनि स्थितो, यहाँ स्थितो भन्ने बेला यीलाई मनमा नै चपाइदिनु हैन, बाहिर चाहिँ त्यसपछिको सदेखि बाहिर निकाल्नु स्थितो।
करमूले स्थितो। स्थितो ब्रह्म। स्थितो ब्रह्म।
ठिक छ। ब्रह्मा हैन, ब्रह्मा ब्रह्म।
ब्रह्म।
बर्मा बर्मा।
प्रभाते करदर्शनम्।
प्रभाते करदर्शनम्।
प्रभाते।
प्रभाते करदर्शनम्।
प्रभाते करदर्शनम्।
प्रभाते करदर्शनम्।
आचार प्रदीपः।
आचार प्रदीपः।
आचार प्रदीपः।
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 कराग्रे।
प्रदीपः।
कराग्रे लक्ष्मीः निवसति।
कराग्रे।
कराग्रे लक्ष्मीः
निवसति।
लक्ष्मीः।
निवसति। कराग्रे लक्ष्मीः निवसति।
लक्ष्मीः वसति। नि पछि हि भयो होइन, म पछि।
निवसति।
निवसति।
अब यो निवसति थाहा पाइसकेपछि के भन्न सक्नुहुन्छ थाहा छ? अहं गृहे निवसामि।
अहं गृहे निवसामि।
म घरमा बस्छु हैन। निवसति भनेको बस्नु, निवसामि सामी गराइयो भने के हुन्छ? अहं म बस्छु, गच्छामि भन्दाखेरि जान्छु हैन, खादामि भनेपछि खान्छु, अनि निवसामि भनेको म निवास गर्छु। कहाँ निवास गर्छु? घरमा है। अब करमध्ये, करको मध्य भागमा हैन, धे धे आउँछ के यो ए आएको के हो? रामे भनेपछि राममा, कृष्णे भनेपछि कृष्णमा हैन। जति पनि अ वाला नाम छन् हजुरहरूका साथीहरूका, रमेश भनेपछि रमेश छ भने रमेशे, गृह हो गृहे, त्यही भएर ए थपिदिने कि अ अन्तिममा आउने जति छन् ए थपिदियो भने के हुन्छ? मा अर्थ आउँछ संस्कृतमा। ज्ञाने ज्ञानमा, त्यस्तै गृहे गृहमा, अहम म, निवासामी निवास गर्दछु। ठिक छ, हल्का भाषाको पनि अभ्यास होस् बिचबिचमा। अच्छा ठिक छ। करमध्ये सरस्वती निवसति।
करमध्ये सरस्वती निवसति।
मध्ये सरस्वती निवसति।
करमध्ये सरस्वती निवसति।
करमध्ये सरस्वती निवसति।
सरस्वती
करमूले ब्रह्मा स्थितः अस्ति।
करमूले ब्रह्मा
करमूले ब्रह्मा
अस्ति।
स्थितः अस्ति।
ब्रह्मा।
अतः प्रभाते करदर्शनं करोमि।
अतः
अतः प्रभाते परदर्शनं करोमि।
प्रभाते होइन है,
अतः
प्रभाते।
प्रभाते होइन, प्र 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 प्रभाते।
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 प्रभाते। अतः प्रभाते करदर्शनं
अतः प्रभाते दर्शनं
करोमि।
प्रदर्शनं।
अब यो हो भन्दा हामी अर्कोमा आइपुग्यौँ, भूमि वन्दना।
भूमि वन्दना।
भूमि वन्दना।
भूमि वन्दना।
भूमि वन्दना।
भू दीर्घ चाहिँ ख्याल गर्नुहोला। भूमि वन्दना।
भूमि वन्दना।
वन्दना।
ॐ समुद्रवसने देवी।
ॐ समुद्र वसने देवी। ॐ समुद्र वसने देवी।
देवी।
पर्वतस्तनमण्डिते।
पर्वतस्
पर्वतस्
पर्वत मण्डिते।
मण्डिते।
पर्वत न मण्डिते।
पर्वतस्तनमण्डिते।
विष्णुपत्नी नमस्तुभ्यं।
विष्णुपत्नी
विष्णुपत्नी नमस्तुभ्यं।
विष्णुपत्नी नमस्तुभ्यं।
नमस्तुभ्यं।
पादस्पर्शं क्षमस्व मे।
पादस्पर्शं क्षमस्व मे।
पादस्पर्श क्षमस्व मे। पाद
मदन पारिजातः।
मदन पारिजात।
मदन पारिजातः।
अब हजुरहरूले जस्तै यो श्लोक भन्नुभयो, कसैको अगाडि सिकाउँदै हुनुहुन्छ, यो श्लोक त पुरा उच्चारण गर्नुभयो होइन, यस्तो लेखिएको छ भनेर, तर साथमा त्यो कहाँ लेखिएको रहेछ त यो श्लोक भनेर मदन पारिजात यो पनि थाहा पाउनुभयो भने झन् उत्तम हुन्छ।
मदन पारिजातको श्लोक।
मङ्गल वस्तु दर्शनम।
मङ्गल वस्तु
मङ्गल वस्तु दर्शनम।
मङ्गल वस्तु दर्शनम।
रोचनं चन्दनं हेम।
रोचनं
रोचनं चन्दनं हेम।
रोचनं
रोचनं चन्दनं हेम।
मृदङ्गं दर्पणं मणिं।
मृदङ्गं
मृदङ्गं दर्पणं मणिं।
दर्पणं मणिं।
मृ होइन है, मृदङ्गं मृ
मृदङ्गं
मृदङ्गं दर्पणं मणि मणिं।
दर्पणं
मणिं।
मृदङ्गमं दर्पणं मणिं।
गुरुमग्निं रविं पश्येन्।
गुरुम
गुरुमग्निं रविं पश्यन्।
मग्निं मग्निं रविं पश्यन्।
यो यदि हजुरहरूलाई न आदि न भन्न गाह्रो लाग्छ भने द पनि भन्न सक्नुहुन्छ है, त्यसको ठाउँमा पश्येद
पश्येत्।
त्यो पनि भन्न सक्नुहुन्छ।
पश्यन्।
अब त्यो कसरी द पनि भन्न सकिन्छ भन्ने कुरा व्याकरणको नियम हो, त्यो पढ्नुपर्छ। तर हजुरहरूले अहिले द पनि भन्न मिल्छ, त्यो थाहा पाइराख्दा हुन्छ, गाह्रो लाग्यो भने। गुरुमग्निं रविं पश्येद पनि भन्न मिल्छ।
गुरुमग्निं रविं पश्येत्।
अब बच्यो नमस्येत प्रातरेव हि।
नमस्येत् प्रातरेव हि।
नमस्येत् प्रातरेव।
नमस्तस्य प्रातः
प्रातरेव हि।
नमस्ते प्रातरेव।
प्रातरेव
नमस्येत प्राते सेत नमस्येत।
नमस्येत्। नमस्येत्।
कात्यायनः।
कात्यायनः।
कात्यायनको
कात्यायनः।
ठिक छ, हजुरहरू कसरी ढिलो त भइरहेको छैन, आज भइरहेछ। ल यसलाई हेर्छौँ है त। नमामि गङ्गे।
नमामि गङ्गे।
नमामि गङ्गे।
नमामि गङ्गे।
नमामि गङ्गे।
कहिले पनि यस्तो ओम सुरुमा लेखिन्छ भने यो ओम श्लोकको अंश त हुँदैन, तर श्लोकसँग पाठ गर्न, श्लोकभन्दा पहिला केही मन्त्र भन्नुभन्दा पहिला पाठ गर्ने भएकाले ओमलाई छुट्टै रूपमा भन्न सक्छौँ हामी है। कुनै पनि मन्त्रभन्दा सुरुमा ओम
ओम
नमामि गङ्गे।
नमामि गङ्गे।
तव पाद पङ्कजं।
तव पाद पङ्कजं।
तव पाद पङ्कजं।
सुरासुरैर्
सुरैर्
वन्दित दिव्यरूपं।
वन्दित दिव्यरूपं।
वन्दित दिव्यरूपं।
भुक्तिं च मुक्तिं च।
भुक्तिं च मुक्तिं च।
च।
ददासि नित्यं।
ददासि
ददासि नित्यं।
भावानुसारेण।
भावानुसारेण।
सदा नराणां।
सदा नारायण नारायण।
गङ्गे च यमुने चैव।
गङ्गे।
गङ्गे च यमुने चैव।
गोदावरी सरस्वती।
गोदावरी
सरस्वती।
नर्मदे सिन्धो कावेरी।
नर्मदे सिन्धु कावेरी।
नर्मदे सिन्धु कावेरी।
अब सबैको सम्बोधन भएकाले हामीले सिन्धु शब्दको पनि सम्बोधन बनाउनुपर्छ। सम्बोधन बनाउँदा सिन्धो हुन्छ है, सिन्धु पनि है, सिन्धो कावेरी जलेस्मिन् सन्निधिं कुरु।
सिन्धु। जलेस्मिन् सन्निधिं कुरु।
सन्निधिं।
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 कुरु।
नवग्रह स्तुति अन्तिम पाठ भयो है यो हाम्रो।
नवग्रह स्तुतिः।
नवग्रह स्तुति।
नवग्रह स्तुति।
स्तुति भन्ने होइन है, नवग्रह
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 दिने
स्तुति।
स्तुति।
नवग्रह स्तुति।
स्तुतिः। अथवा हजुरले यो स
नवग्रह स्तुति।
नवग्रह स्तुति।
भएको ठाउँमा इस इस भनेर भन्नुहुन्छ नि, त्यहाँ यीलाई चाहिँ मनमै चपाइदिने भित्रै होइन, अनि बचेको जे छ त्यसलाई चाहिँ बाहिर निकाल्ने।
नवग्रह स्तुति।
नवग्रह स्तुति।
एक्लै भन्नु छ भने त्यसरी बिचमै चपाइदिने अनि सबाट बाँकी चाहिँ निकालिदिने, यीलाई चाहिँ मनमै चपाइदिने भित्रभित्रै, ठिक छ।
नवग्रह स्तुति।
ब्रह्मा मुरारिः।
ब्रह्मा
ब्रह्मा मुरारी।
ब्रह्मा मुरारी।
अब यहाँ रिही त छैन भन्नु होला होइन, यहाँनिर रोकिँदैछौँ त्यही भएर यो भनिएको है। यो सलाई विसर्ग बनाउन मिल्छ यस्तो रोकिने बेला, फेरि सबै ठाउँमा होइन, हजुरहरूलाई अर्थ थाहा हुने बेला मात्र, फेरि व्याकरणको नियम थाहा छ भने त्यही भएर अन्यत्र नगर्नु होला, मैले जहाँ जसरी गराउँछु त्यसरी नै गर्नु होला है। यदि एकैचोटि पुरै भन्नु छ भने त्यो स नै भनिन्छ फेरि। ब्रह्मा मुरारिस त्रिपुरान्तकारी।
ब्रह्मा
ब्रह्मा मुरारी त्रिपुर
ब्रह्मा मुरारिस त्रिपुरान्तकारी।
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 त्रिपुरान्तकारी। ब्रह्मा मुरारी त्रिपुरान्तकारी।
ब्रह्मा मुरारिस त्रिपुरान्तकारी।
भानुः शशि भूमि सुतो बुधश्च।
भानु
भानुः शशि भूमि सुतो बुधस्य।
भानुः शशि भूमिसुतो बुधश्च।
यहाँ सुतो बुधश्च भएको रहेछ है, यो रस्व हो है, गल्ती भएर सु भएको है, यसलाई रस्व पढ्नु होला।
सुतो बुधस्य।
गुरुश्च शुक्रः शनिराहुकेतवः।
गुरुश्च शुक्रः शनि राहु केतवः।
गुरुश्च शुक्र शनि राहु केतव
कुर्वन्तु सर्वे मम सुप्रभातम्।
कुर्वन्
कुर्वन्तु सर्वे मम सुप्रभातम्।
कुर्वन्तु सर्वे मम सुप्रभातम्।
सर्वे ग्रहा शान्तिकरा भवन्तु।
सर्वे ग्रह शान्तिकरा परा।
सर्वे ग्रहा शान्तिकरा भवन्तु।
भवन।
मार्कण्डेय स्मृतिः।
मार्कण्ड
मार्कण्डेय स्मृति।
मार्कण्डेय स्मृति। मार्कण्डेय स्मृति।
मार्कण्डेय।
ठिक छ, आजको हाम्रो यहीँसम्म थियो र त्यसैले यहीँसम्म गर्छौँ। फेरि यो हामीले अभ्यासको क्रमलाई पनि बिट मार्छौँ। हजुरहरूले यदि हजुरहरूलाई अहिले सुरु सुरुमा चाहिँ अभ्यासको पनि पूर्ण भिडियो हेर्न म अनुरोध गर्छु, किनकि यो हेर्नुभयो भने अभ्यास गर्दा पनि कहाँ कहाँ गल्ती भएको थियो, कहाँ कहाँ मैले कुराहरू धेरै भनेको छु, त्यो कुरा पनि हजुरहरूलाई थाहा हुन्छ है त। ठिक छ हजुरहरू, आजलाई यति नै गरौँ। ओम शान्ति शान्ति शान्ति। केही कसैको जिज्ञासा छ?
त्यही त छैन जस्तो छ।
जिज्ञासा भयो भने फ्याट्ट भनिहाल्नु होला है। त्यही म त प्रश्न गर्नुहुन्छ कि भनेर सधैँ सोचिरहेको हुन्छु, हजुरहरूले केही प्रश्नै सोध्नुहुन्न।
प्रश्न गर्नै नपर्ने गरी पढाउनु भएको छ।
त्यही भनेको बेसिक पढिरहेछौँ, रमाइलो भइरहेछ।
अब 2-4 दिन मात्र हो रमाइलो, त्यसपछि त म टन्नै टन्नै खिच्न थाल्छु, सिधै पुर्याउँछु अनि माथि
त्यसपछि हामीलाई गाह्रो हुन्छ।
होइन। हजुरहरूलाई योग्य बनाएर बल्ल खिच्ने हो फेरि यत्तिकै। त्यही भएर 2 दिन 2-3वटा श्लोकभन्दा पढिएको छैन नि त दिनदिनै।
हजुर
योग्य बनाउने हो, योग्य भइसकेपछि बास होइन।
हजुर।
हजुरहरूलाई सबै कुरा कुनै पनि हामीले 8 दिन 10 दिन पहिला पढेको पनि कुरामा उच्चारणमा केहीमा गाह्रो छ, शङ्का छ भने होइन, अहिले त 2-3 दिन मात्र भयो, धेरै पछिसम्म पनि सोध्न सक्नुहुन्छ।
हजुर
धेरै पहिलाका फेरि यो मैले धेरै पहिला पढेको भनेर त्यो गाह्रो मान्नु पर्दैन है।
हजुर।
हस्
ठिक छ, अहिलेलाई यति नै गरौँ। ल, सबैको दिन शुभ होस्। यहीँ त म बिदा लिन्छु यति भन्दै।
हस् गुरुबा।
जय श्री मुक्तिनाथ।
जय।
नमस्कार।
जय श्री मुक्तिनाथ गुरुबा, धेरै धेरै धन्यवाद।